Hello guys.
Guys, welcome back to Kenuka's channel. अनि आज चाहिँ हामी बिहान बिहान उठेर वाक जान आँटेको।
हामी चाहिँ एकदमै डेलाई एकदमै प्रोडक्टिभ बनाउनलाई चाहिँ हामी बिहान बिहान उठेर वाक हिँड्न लाग्छौँ। अनि हामी चाहिँ त्यहाँ फुटबल ग्राउन्डमा गएर एकदमै दौडिने अनि एक्सर्साइज गर्ने, कुद्ने, अरू के के हुन्छ होइन, सबै एक्सर्साइज आजै भ्याउने भन्ने विचारमा छौँ। अनि
होइन, आज होइन, आजदेखि चाहिँ हाम्रो डे वान हो।
डे वान हो, डे टू।
डे वान हामी अपडेट गराउँदै गर्नेछौँ। आजदेखि चाहिँ अब केनुकाले पहिला म डेली भ्लग हाल्छु अनि डेली च्यालेन्ज गर्छु भन्दै थियो, त्यही भएर अबदेखि हामी वाकै गएर गरौँ न त भनेर सोचेको।
त्यो चाहिँ यस्तो यस्तो त्यो चाहिँ सम्भव नहुँदो रहेछ, किनभने म चाहिँ भ्याउँदिनँ रहेछु है।
हुन्छ है, हुन्छ, आजदेखि गर्ने अरे।
किनभने प्लस एउटा कुरा, मेन कुरा भनेको चाहिँ मेरो अब बेइज्जतको कुरा हो, तर मेरो मोबाइलमा स्पेस छैन क्या। अनि यो सबै भिडियोहरू डाउनलोड गर्नै सक्दिनँ मैले। खोइ के हुन्छ कि सबै एप डिलिट गर्दाखेरि पनि स्पेसै हुँदैन, स्पेसै हुँदैन।
सबै बहाना हो, बहाना।
अनि मैले के गर्ने विचार गरेको छु भने, अनि मैले कुर्नुपर्छ यसलाई क्या, यसलाई यो घरमा आउन कुर्नुपर्छ, अनि यसको मोबाइल लिनपर्छ, अनि डाउनलोड गर्यो, यो धेरै लेन्दी प्रोसेस हुन्छ क्या। त्यही भएर
तर पनि हामी ट्राई गर्नेछौँ। यो केनुकाको सबै एक्सक्युजेस हो, त्यही भएर आजदेखि चाहिँ हाम्रो डे वान अफ productive life त नभनौँ, तैपनि यस्तो वाक गएको वाला चाहिँ गर्ने।
ट्राई त हामी जस कामबाट आएपछि अलिकति, अनि काम जानुभन्दा अगाडि हामी के गर्छौँ त्यही नै क्लिपमा हाल्नेछौँ है त। ल हामी फुटबल ग्राउन्डमा भेट्छौँ है त। गाइस, हामी चाहिँ फुटबल ग्राउन्ड आइसकेको छौँ। ल अब चाहिँ हाम्रो वाक सुरु हुन्छ। रनिङ हानौँ न, हाई हाई त चल्दैछ, हाई भन्ने कुरा चल्दै गर्छ।
हाई हाई चाहिँ चल्दैछ।
हामी चाहिँ अब दौडिने हो मजाले, कुदौँ कुदौँ।
हामी चाहिँ अब यता के थेरापी हो यो?
गाइस, हामी चाहिँ अब यो थेरापी गर्न लाग्यो है, थेरापी। हामीले चाहिँ यहाँ 5 राउन्ड हानिसक्यौँ। अनि अब चाहिँ हामी खाली खुट्टा हिँड्ने भनेर सोचिरहेछौँ। खाली खुट्टा हिँड्यो भने चाहिँ के के फाइदाहरू हुन्छ भनेर चाहिँ हामीलाई थाहा छैन अहिले, तर
त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला।
कमेन्ट बक्समा लेख्नु होला। पहिला पहिला सुनेको है, अब खाली खुट्टा हिँड्यो भने राम्रो हुन्छ भनेर होइन, के के हुन्छ चाहिँ हामीलाई पनि थाहा छैन एक्चुअली। तर हामी चाहिँ खाली खुट्टा हिँड्न
खुट्टामा चाहिँ यस्तो हुन्छ अरे कि मैले चाहिँ सुनेको अनुसारले चाहिँ खुट्टामा चाहिँ सबै नर्भहरू हुन्छ अरे नि त।
अनि
अनि त्यही भएर चाहिँ त्यो हामीले रातितिर चाहिँ 15 मिनट मसाज गर्नुपर्छ भन्ने चाहिँ थाहा, अनि खुट्टालाई अब रिल्याक्स गर्नुपर्छ होला।
ओहो, तर अर्को कुरा चाहिँ के हो भने यो चिसो छ नि त, यहाँ अझै पनि चिसो छ नि त, त्यही भएर हाम्रो खुट्टा चाहिँ ठिरिन्छ यहाँनिर।
चुप्पाइदियो।
बरु त्यहीँ जाउँ हौ, त्यहीँनिर घाँस थियो धेरै। खुट्टा चाहिँ एकदमै ठिरियाएर मेरो खुट्टा अब जाम हुने बेला भइसक्यो।
मेरो भइ नै सक्यो, अब म हिँड्न नै सक्दिनँ।
मेरो हामीले खुट्टा नै फिल गर्न छोड्छ मैले एकछिनमा, यस्तो चिसो छ क्या।
त्यो त मैले गर्न छोडिसकेँ भन्ने कुरा थाहा छ कि नै।
ए जुत्ता लाउनु हिँडेको हो। अब चाहिँ हामी दौडेर, हामीले 10 राउन्ड हानिसक्यौँ दौडेर।
म चाहिँ बिचमा रोकिएको, तर केनुका चाहिँ रोकेको थिइनँ।
म रोकेको छैन है आज, धेरै पछि हो यो।
भोलि चाहिँ हिँड्नै सक्दैन जस्तो। कुद कुद कुद, बाघ मिठा बाघ भने। अरू गर्ने एक्सर्साइज ए कति गरिस् यो? यहाँ चाहिँ हाम्रो धमाधम एक्सर्साइज हुँदैछ। अब चाहिँ आइरहेछ कि नै थाहा छैन। त्यो टुप्पी चाहिँ खतरा देखिरहेको छ क्या, अरू त्यस्तै हो। केनुका चाहिँ पहिलाको इयरमा चाहिँ स्पोर्ट्सम्यानको अवार्ड पाएको थियो। अर्को स्क्वाट, अब पुसअप त यता उतातिर गर्दा ठिक होला, त्यही गर्छस्। 2 3 4 5। ओए तैँले एकपटक 50 च्यालेन्ज गरेको याद छ कि नै? 25 5मै अड्कियो।
गाइज, मलाई एउटा कुरा भन्न मन छ, किनभने मैले चाहिँ हाई स्कुलमा हुँदाखेरि मेरो खुट्टा फ्र्याक्चर गरेको थिएँ, अनि अहिले चाहिँ एकदमै दुःख दिन्छ खुट्टाले, घुँडाले। अब बुढेसकाल लागेपछि झन् के हुने होला है।
मलाई चाहिँ एउटा नै आउँदैन क्या एक्सर्साइज। भोलिदेखि एउटा म्याट लिएर आउनु पर्ला। खै त्यहाँ चाहिँ गरे हुन्थ्यो नि त, यहाँ फोर्समा भन्दा यहाँ पानी पानी छ नि त।
र
अलिअलि योगा गर्नु पर्यो कि
योगा।
सूर्य नमस्कार जस्तो के एक्सर्साइज।
हाम्रो चाहिँ अहिले एक्सर्साइज सकेर हामी चाहिँ लागिरहेछौँ अर्को एक्सर्साइज गर्नलाई।
हामीलाई चाहिने एक्सर्साइज चाहिँ यही हो। गाइज, हामी चाहिँ अब जिमबाट जिम सरी हामी सस्तो जिम, फ्री नेचुरल जिम, हामी रनिङ गरेर आएपछि चाहिँ हामी के खान्छौँ भनेपछि चाहिँ जेनिसाले चाहिँ यहाँनिर हट लेमन बनाएको छ है। हट लेमन बनाउनलाई चाहिँ के के चाहिन्छ भन्दै त रेसिपी?
बिरे नुन। बिरे नुनलाई इङ्ग्लिसमा के भन्छ है?
सुन, सिधै नेपालीबाट भन्नु।
अनि कागती, अनि त्यहाँबाट हनी हालेर बनाएको, तर आशिष जस्तो चाहिँ ट्वाक्क बनाउन सकिनँ। ओ यसले कस्तो रियाक्सन दिएको बल्ल।
आहा, बाल छ। आशिष उठ त खा। यो पिस भने तेरो दिनै बन्छ जस्तो भयो यार, यस्तो दामी भयो। अनि अर्को भनेको चाहिँ हाम्रो सिरियल।
के के छ सिरियल? यो चाहिँ केन्काको फेभरेट हो। मलाई चाहिँ खासै सिरियल मन पर्दैन,
मेरो चाहिँ फेभरेट बनाना अनि सिरियल अनि दुध अनि चिया सिड है।
किनभने योमा केही पनि पकाउनु पर्दैन, सिधै जाने अनि हाल्ने।
पकाउनु पर्दैन, सिधै हाल्ने। सही हो, मलाई चाहिँ त्यस्तै मनपर्छ क्या, किनभने अल्छेलाई म फेरि त्यो अल्छे तिग्रो स्वादे जिब्रोवाला मान्छे होइन क्या।
मलाई चाहिँ फेरि ओट्सहरू धेरै खान मन लाग्दैन, तर
जस्तो अल्छी छु भनेर थाहा पाएपछि जस्तो दिए पनि खान्छु क्या म, त्यही भएर।
कम्प्लेन केही छैन। नुन पुगेन, कागती पुगेन मात्र भन्छ उसले।
गुनासो छैन। मैले भने कहिले भने कहिले भने छैन नि।
दामी भयो, मैले त सबै थाहा पाइसकेँ।
कस्तो मिठो बनाएको क्या मैले।
कस्तो मजाले बनाउन काटे खाके केन्काले। कुकिङ स्किल्स छ,
स्किल चाहिँ धेरै है।
कटिङ स्किल्स भन्छ क्या।
ओ cutting skill, okay, cooking skill छ है, मिक्स गर्ने।
हामी जे पाइदिए बोल्छ क्या।
आज बल्ल आएर थाहा हुँदैछ यसलाई, जे पाइदियो बोल्छ, जे पाइदियो बोल्ने त उहिलेदेखि हो हामी।
थाहा छ यो बनाना हेल्दी छैन भनेर? किन थाहा? यो जुन जुन ठुलो ठुलो बनाना देखिया हुन्छ नि, त्यहाँनिर केमिकल हाले हुन्छ अरे क्या है, मैले सुनेको।
त्यसले मेरो आज आँखै खोल्दै यार, ओइ आज हाम्रो आँखै खोल्दै यार, खाम कि नखाम भयो मलाई, खाइदिन्छु आज जे होस्।
फेरि किन त्यो नत्र यति धेरै बनाना कहाँबाट आउँछ त? कहाँबाट आउँछ त्यति धेरै बनाना?
त्यही भएर केरा खाइदिने छैन कहीँ पनि है, कहाँबाट आउँछ बनाना है, सबै बाहिरैबाट आउँछ हौ। यहाँ त केही चाहिँ उत्पादन हुन्छ जस्तो लाग्छ कि क्यानाडामा त नै, सबै हिउँै हिउँ छ अनि।
हो, गर्मीमा चाहिँ धेरै केमिकल हाल्ने हुन्छ।
ल है, आजको हाम्रो भ्लग चाहिँ हामी धेरै लामो हुन्छ कि फेरि हामी दिनभरिको भ्लग गऱ्यो भने, त्यही भएर अब चाहिँ हामी यो खाजा खान्छौँ अनि अर्को खाजा खान्छौँ अनि काममा जान्छौँ अनि आएर पनि खाजा खाना खान्छौँ है। हाम्रो काम चाहिँ खाने मात्र छ।
साँच्ची ठ्याक्कै खाने हुन्छ। म त झन् काम गएँ भने चाहिँ खानै खान गएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अस्ति त के भएको भन्नु न, मैले पनि फ्रुट ल्याएको, सरदिले पनि फ्रुट ल्याउनु भयो, समिताले पनि फ्रुट ल्याउनु भयो। हाम्रो जस्तो तिनवटा फ्रुट अब कसरी खाने, हेल्दी खान सकिँदैन।
मन्दिर गएको जस्तो क्या।
अँ, हामी त्यो दिन अनि अबदेखि एउटाजनाले चाहिँ फ्रुट ल्याउने भनेर डिसाइड गरेर अनि त्यो चाहिँ म हो क्या, किनभने मलाई अब अरू के बनाउँदैन नि त, त्यही भएर म चाहिँ फ्रुट काटेर ल्याउँछु भनेर।
घरमा केरा फलफुल सबै सकिरहेको किनेर चाहिँ उसले
ओइ केराहरू होइन क्या,
काममा लिएर जाँदै रहेछ क्या। फलफुल स्याउ सबै कमी भइरहेको थियो क्या, सबै गाई सबै
सुन्न,
काँक्रो कहाँ गयो कहाँ गयो,
यस्तो एउटा स्याउ र एउटा गाजर काटेर लान्छु क्या म।
त्यसलाई फ्रुट भन्छ त अनि।
अनि अर्को ब्रेकमा फेरि भातै भात खाँदा खाँदा म त खानै खान गएको जस्तो लागिरहेको थियो मलाई।
विदेशमा खाना खान कहाँ पाउनु भन्छ, म दिनदिनै खानै खान्छु क्या फेरि। जे होस्, भेट्यो त है। गाइज, हामी भोलि पनि भ्लग गर्नेछौँ, भोलि पनि उठेर दौडिनेछौँ है। जबसम्म हाम्रो सास चल्छ हामी हाम्रो यो
आज धेरै बोलिसक्यौँ, मलाई धेरै नबोलौँ बरु,
सिधै काम गरौँ, भोलि हामी पनि उठ्ने हो बिहानै अनि जाने हो।
काम गरेर देखाउनेछौँ। अपडेट हेर्दै गर्नुहोस्, अपडेटहरू हेर्दै गर्नुहोला। केनुकाको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिरहनु होला। यो चाहिँ अगाडि राख्छ अनि बल्ल मान्छेले पछि हेर्छ होला नि त। उनीहरूलाई थाहा नै हुँदैन लास्टसम्म कसले हेर्छ कि, अनि लाइक कमेन्ट पनि गर्दैन अनि सब्सक्राइब पनि गर्दैन। त्यही भएर अगाडि चाहिँ hello
मैले त मेरो बेइज्जत सँगसँगै तारिफ पनि गरेँ त यार।
hello welcome back to my channel. अनि अन्तिमसम्म भिडियो
लाइक, सेयर, सब्सक्राइब गर्नु होला अनि हेर्नु होला।
ओली भन् क्या अनि
त्यही भन्नु पर्ला हो।
होइन मजाक। ल
ओके, के भन्ला जस्तो गरेछ भन्नु।
होइन, खाजा पकाएको पनि देखाउने हो कि भनेर सोचिरहेको थिएँ, तर अब के पाक्छ थाहा छैन, कस्तो हुन्छ कसको मुड थाहा छैन, त्यही भएर के खाजा हो एन्ड गरौँ।
त्यही भएर खाना पाक्छ पाक्दैन थाहा छैन, त्यही भएर अहिले नै एन्ड गरौँ, किनभने भ्लग धेरै लामो भयो भने मान्छेहरूलाई अल्छी हुन्छ नि त हेर्नलाई, त्यही भएर।
भयो भने चाहिँ पक्कै खाएर चाहिँ देखाउँछु नि।
ओके छ त guys, bye bye, see you tomorrow. Guys, म आउँदिनँ भनेको फेरि आएँ। मिठो मिठो खाना पाकेको छ।
1 घन्टा सुतेर आइसकेँ,
म चाहिँ सुतेर उठेर उठ्दाखेरि यस्तो सरप्राइज रहेछ क्या, मिठो मिठो।
थाहा हुन्छ तेरो अनुहारबाट।
ओइ ला, धेरै हालेछ, तेरोमा हाल्नु न।